बालेन शाहको फेरि विश्वभरि चर्चा। अमेरिकाको अब विश्वव्यापी चिनिएको पत्रिका टाइम्स म्यागजिनले विश्वभरिका 100 प्रभावशाली व्यक्तिमध्ये बालेन शाहलाई पनि स्थान दिएको छ। यो विषयलाई कसरी लिनुभएको छ?
एकदमै स्वागतयोग्य छ यो। यसले नेपालकै गौरव बढाएको छ। राज्य विश्वसामी नेपालको के अवस्था थियो त भनेर सोच्नुभयो भने माग्नेहरूको देश, गुलामहरूको देश होइन, मजदुरलाई तपाईँको एक्सपोर्ट गर्ने देशको रूपमा चिनिने अवस्थामा र सबैभन्दा ठुलो कुरो केही वर्ष अगाडि हामीले नेपालकै प्रधानमन्त्री, बालबाला प्रधानमन्त्री एसियाकै सबैभन्दा भ्रष्ट प्रधानमन्त्रीको रूपमा दर्ज गर्यो फलानुले भनेर सुनेका थियौँ होइन। तर आज एउटा 35 वर्षीय युवा नेपाली राजनीतिमा प्रधानमन्त्री भएको जम्माजम्मै 20 दिन भइराख्दाखेरि अमेरिकाको सबैभन्दा प्रख्यात, विश्वकै प्रख्यात साप्ताहिक पत्रिका हो त्यो टाइम्स म्यागजिन भन्ने, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी परेका छन्, सी जिनपिङ परेका छन्, जसमा क्यानाडाली राष्ट्रपति जो डोनाल्ड ट्रम्प विरुद्ध सशक्त प्रतिवाद गरेर चर्चामा आएका उनीहरू प्रभावशाली सँगै बालेन बराबर हैसियतमा प्रभावशाली व्यक्तित्वको रूपमा राखेको छ।
डोनाल्ड ट्रम्प सँगसँगै इजरायली प्रधानमन्त्री नेतान्याहु, अब विश्व हल्लाउने व्यक्तिसँग बालेन शाहको तुलना त पत्रिकाका अनुसार त कुम हाइट बराबर भयो नि होइन?
डोनाल्ड ट्रम्प सँगसँगै सुन्नुहोस् है, नेतान्याहुसँगै सुन्नुहोस् तुलना भएको छ। अब यो विषयमा पनि देशद्रोहीहरू जो ओली प्रचण्ड र देउबाको इसारामा काम गर्ने दलालहरू छन्, उनीहरूलाई यसमा पनि मान्छे नेगेटिभ भइदिन्छन्। हेर्नुहोस्, हिजो ओली प्रचण्ड देउबाहरू एसियाकै विश्वकै भ्रष्ट नेताहरूमा पर्थे भने आज बालेन शाह विश्वकै प्रभावशाली नेताहरूमा पर्न थाले, व्यक्तित्वमा पर्न थाले। यति मात्रै होइन नि, विश्वको 25 जना राजनीतिज्ञ, प्रभावशाली राजनीतिज्ञ मध्ये एकजना बालेन परेको छ। प्रभावशाली व्यक्तित्व फरक कुरा हो, 25 जना राजनीतिज्ञ मध्ये बालेन शाह पर्यो, जबकि आधिकारिक नेपालको राजनीतिमा आएको उनी 3 महिना भएको छैन। राज्य जम्मा जम्मी 3 महिना भएको छैन। सुन्नुहोस्, चुनावभन्दा 1 महिना अगाडि आयो, चुनाव भएको भने करिब करिब 2 महिनामा विश्वको प्रभावशाली राजनीतिज्ञ मध्येको आयो। किन आयो थाहा छ? प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणको लागि हार गुहार गर्ने प्रचलन थियो, त्यो उनले रोके। परराष्ट्र मन्त्रीको कुरा लिएर आउँदाखेरि अब आजै भोलि भ्रमण हुँदैछ भन्ने कुरा सुनेको थियो, त्यसलाई ठाडै अस्वीकार गरेर कुनै प्लानै रहेनछ भारत भ्रमण जाने। अनि अब हामी अलि बढी नै नेगेटिभ छौँ राज्य, बुझ्नुभयो? यति ठुलो काम गरेका छन्। तपाईँलाई त अन्दाज छ नेपाललाई विश्व सामु चिनाउनलाई यो टाइम्स म्यागजिनले दिएको यो जुन हैसियत दिएको छ नेपालको प्रधानमन्त्रीलाई, यो सानो कुरा होइन नि राज्य, बुझ्नुभयो नि? जहाँ नाम पर्न पराउनको लागि भारतीय प्रधानमन्त्रीहरूले वा चाइनिज प्रधानमन्त्रीहरू वा राष्ट्रपतिहरूले धेरै ठुलो धनराशि खर्च गर्छन् अरे, राज्य खर्च गरेर त्यो कर्म गरेर देखाउँछन् अरे। बालेन शाहले त त्यो पनि गरेका छैनन्,
त्यो त स्वयं डोनाल्ड ट्रम्प पनि त लिनेदेखि नोबेल पुरस्कार लिनेदेखि यस्ता प्रभावशाली व्यक्तिको रूपमा पर्नको निम्ति दबाब दिने व्यक्ति त स्वयं अमेरिकाको राष्ट्रपति नै हुन्।
राष्ट्रपतिसम्म छन्, तर बिना दबावको आफ्नो कर्मले जहिलेदेखि राजनीतिमा आए भ्रष्टाचार विरुद्ध, देशद्रोही विरुद्ध, राष्ट्रघात विरुद्ध यस्तो तपाईँको धरातल बोकेर लडाइँ लडिरहे बालेन शाहले। र प्रधानमन्त्री भइसकेपछि पहिलो काम नै तपाईँको पूर्व भ्रष्ट प्रधानमन्त्रीलाई जेल थुनेर हिरासतमा हालेर काम गरे, अनि प्रभावशाली त बन्ने नै भयो नि। यो त सामान्य प्रधानमन्त्रीहरूले, सामान्य मान्छेहरूले यो सोच्न पनि नसक्ने काम गरेको हो नि त। आलोचनाहरूको कुरा, सफल हुने नहुने कुरा र फरक पाटो होलान्, तर ती पात्र जो 5 मिनट चुप लाएर बस्न नसक्ने पात्र आज हिरासत मुक्त त भए, तर बोलचाली त बन्द छ नि। उनी मात्रै होइन, उनीलाई उनको पक्षमा खम्बा बनेर उभिने अर्को बस्नेतहरू भन्ने पनि त तैचुप मैचुप छ नि। कुनै पनि बेला बालेनले हामीलाई करापझाप पारेर जेल हाल्न सक्छ, किनकि अपराध बाहेक त यिनीहरूले केही गरेका छैनन्। हो, देश र जनताको सवालमा माटोको पक्षमा यो लेभलको अडान लिने प्रधानमन्त्री भएपछि त विश्वले नजर गार्ने रहेछ नि त।
योग्य थिए बालेन शाह त्यसो भए?
योग्य थिए होइनन्, थिए भन्यो कि अब सकेर योग्य थिए होइनन्, योग्य छन्, देशभक्त छन्, राष्ट्रवादी छन्। त्यसैले त एकपछि अर्को सकिङ कदमहरू चालिरहेका छन् त, पत्याउनै नसक्ने कदमहरू चालेका छन्। तपाईँले कल्पना गर्नुभएको थियो नैतिक शिक्षा फेरि यो देशमा लागू हुन्छ भनेर? तपाईँले कल्पना गर्नुभएको थियो माओवादीहरू आएर महेन्द्र हाइवेलाई तपाईँको लोकमार्गको नाममा तपाईँको राजनीतिकरण गरेको थिए, त्यसलाई फर्काएर फेरि महेन्द्र हाइवे गराउन सक्छन् भनेर?
तपाईँले कल्पना गर्नुभएको थियो केपी ओलीलाई र रमेश लेखकलाई पहिले थुन्ने काम गर्नुहुन्छ भनेर? तपाईँले कल्पना गर्नुभएको थियो नेपालका ठुला घराना तस्कर माफिया व्यापारीहरूलाई करापझ्याप पारेर अहिले हिरासतमा को चिसो छेडीमा राख्न सक्छ भनेर?
हिजो त मन्त्री परिषदको निर्णय नै आयो नि, 62-63 पछिको नेताहरूको, मन्त्रीहरूको, सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा त्यो छानबिन टोली नै गठन भइसक्यो। अब को को जेल जान्छन् यहाँ?
होइन, कोही पनि बाँकी रहँदैनन्, अपराध नगर्ने कोही पनि छैनन्। मलाई लाग्छ जेलमा ठाउँ अट्दैन राज्य। र विशेष गरी म नेसनलिस्ट राष्ट्रवादी राजावादी भइराख्दाखेरि मलाई खुसी लागेको छ क्या, जहिलेदेखि यो देशमा राजा फाले त्यही दिनदेखि चाहिँ यिनीहरूले नेता र कर्मचारीको सम्पत्ति खोजनीति गर्न थाले। त्यो छानबिन कमिटी गठन गर्यो, एकपछि अर्को महेन्द्र हाइवे राखे होइन, नैतिक शिक्षा लागू गरे, अब छिट्टै नै सांस्कृतिक शिक्षा पनि लागू गर्ने कुरा छ है। अनि तपाईँको विद्यार्थी युनियन खारेज गरेको छ, दलगत ट्रेड युनियन खारेज गरेको छ होइन। अब अहिले 62-63 पछिका राजनीतिक लाभमा बसेका मन्त्री प्रधानमन्त्री भएका, सांसदहरू भएका वा लाभमा बसेका तस्कर माफिया व्यापारीहरू पनि, जो लाभमा बसेका राजनीतिक लाभमा लिएका र ब्युरोक्राट्सहरू जो कर्मचारी थिए जसले अकुत सम्पत्ति कमाएका, यिनीहरू विरुद्ध छानबिन कमिटी गठन भएको छ र यसले द्रुत गतिमा काम गर्ने हिजै एउटा छाटकाट देखिएको छ होइन। यसको मतलब गणतन्त्र पछि नै देश भ्रष्ट भएछ, राष्ट्रघाती भएछ, देशद्रोही भएछ भन्ने कुरो त प्रष्ट भयो नि त। किनभने बालेन शाहले अहिले सुरुवातमा मानौँ न 62देखि अब आजसम्मको 72-73सम्म वा आजसम्मको छानबिन गरेर 5 वर्षको यो देशमा बजेट, यो देशको बजेट आउने भ्रष्टहरूसँगको सम्पत्ति त्यसलाई राष्ट्रियकरण गर्ने वातावरण बन्यो भने बालेन सरकार त एकैचोटि सफल भयो त राज्य। 5 वर्षमा कायापलट हुन्छ, हेर्नुहोस् न।
होइन, अब जस्तो देउबा ओली प्रचण्डकै छानबिन गर्न सक्ला? नेपालको कानुन त बाधक छ, पक्राउ गर्न मिल्दैन, छुटिहाल्छन् भन्छ नि।
त्यसैले त अब संविधान संशोधन मसौदा समिति गठन भएको छ, त्यसका प्रमुखै तपाईँका असीम शाह छन् होइन। अब त्यो द्रुत गतिमा काम गरेको छ, त्यही थाहा पाएर प्रचण्ड बौलाएर तिलमिलाएका छन्, खबरदार संविधानमाथि छेडखानी गरेर हामी बाँकी राख्दैनौँ। अब बाँकी त उसलाई जनताले राखेनन्, घर न घाटको बनाइसके। प्रचण्ड न आइमै हुन्, न पुरुष हुन्, न छेपारो नै रहे, न राजनीतिज्ञ रहे, न उनीसँग कुनै हैसियत छ, न उनी जनयुद्धका अब नेता नै भए, न उनी माओवादी भए, न उनी एमाले भए, न कम्युनिस्ट भए, न काङ्ग्रेस भए। के भयो के भयो प्रचण्ड? अब अहिले अन्तिम अवस्थामा जेल जान्छु भनेर डरले खबरदार संविधानमाथि छेडखानी गरेर बाँकी राख्दिनँ। बाँकी त तिमीलाई नेपाली जनताले राख्दैनन्, बाँकी तिमीलाई नेपाली जनताले राख्दैनन्। खबरदार राष्ट्रघाती देशद्रोही र भ्रष्टाचारी बचाउने संविधानको पक्षमा बोलेको खण्डमा सडकमा घिसारो नपरोस् भनेर जनताले तिमीलाई भनिरहेछन्। भ्रष्ट बचाउनेलाई अभिव्यक्ति दिने, अझै डायलग दिने, तिम्रो आतङ्क र वितण्डा नेपाली जनताले लामो समयसम्म हेरिसके। तिम्रो राजनीतिले देश पूर्ण रूपले ध्वस्त भयो, तिम्रो आतङ्कले देश बर्बाद भयो, 50 वर्षपछि धकेलियो। अझै हुङ्कार गऱ्यो भने नि छाला काट्छन् नेपाली जनताले। खुरुक्क बालेन सरकारले गर्ने राष्ट्रवादी कदममा साथ देऊ।
तर विरोध भयो नि यो पूर्व पश्चिम लोकमार्गलाई अहिले महेन्द्र राजमार्ग बनाउँदै गर्दा खुङ्खार विरोध भइरहेछ है पछिल्लो समयमा सर।
अनि विरोध गर्ने चरित्रहरू हेर्नुहोस् न, क्यारेक्टरहरू हेर्नुहोस् न, कसले विरोध गर्यो भन्दाखेरि विदेशीहरूको दाना पानी खाएर नेपालको धरोहरहरू सकाउनलाई षड्यन्त्र गरेर लागेका पात्रहरू मात्रै छन्। को हुन् सुदन गुरुङ? को हुन् सुदन किराँती? थाहा छ को हुन् सुदन किराँती?
पूर्व मन्त्री, एक्स माओवादी।
सुन्नुहोस् न, एक्स माओवादी, पूर्व मन्त्री, त्योभन्दा पनि बढी पास्टर हो नि त त्यो त, बुझ्नु भएन?
पर्यटन मन्त्री नि हुन् नि।
यो देशमा धार्मिक युद्ध गराउनलाई चर्चमा गएर उसले गरेको भाषणहरू हेर्नु भएको छ? अनि उनीहरूले त महेन्द्रको अस्तित्व, पृथ्वीनारायण शाहको अस्तित्व, सिङ्गो देशकै अस्तित्व समाप्त पार्न त लागेकै हो नि। बाबुराम पत्नीले देशै खारिज गरेर पनि भनेकै हो नि हिसले हामीले। अनि बाबुरामले नेपालको झन्डा नै परिवर्तन गर्नलाई सरकारमै प्रस्ताव राखेकै हो नि। अनि शाही नेपाली सेनाको डमरू र त्रिशूल त्यो लोगो नै चेन्ज गरेर खोज्या हो नि। सहस्त्र गणहरूको त त्यो देवीहरूको नामबाट परिवर्तनै गराए यिनीहरूले। यिनीहरूले नेपाल आर्मीको गणहरूको पनि त्यो परिवर्तन गराउन खोजेकै हो नि। त यो देशको पहिचान जुन जुन जगमा टिकेको छ त्यो सबै ध्वस्त पार्नलाई र गराउनको लागि नै माओवादी गठन भएको रहेछ नि त राज्य। अन्ततगत देशै बेच्नको लागि माओवादी भन्ने एउटा आतङ्ककारी समूह गठन भएको रहेछ र त्यसको नायिका प्रचण्ड हो, बाबुराम हो, होइन र? अनि यिनीहरूलाई बाँकी राख्छन् नेपाली जनताले? अब बाँकी राख्छन्, केही पनि गर्नु पर्दैन। हेर्दै जानु न, हामीले केही गर्नै पर्दैन, यिनीहरू सबैको छाला काट्छ बालेन शाहले।
होइन, राजाको नाम जोडिएर आइसकेपछि चाहिँ किन विचलित हुन्छन्, किन आत्तिन्छन् यी पात्रहरू?
बालेनलाई त अल्मल्याउनलाई अब आलो काँचो छन्, बच्चा छन्, यसो सक्लान्। राजाले दिने सजायबाट त यिनीहरू कसरी बाँच्छन् त? प्रश्न भनेको छ नि वामदेव गौतमले, राजा आएपछि त हामी सिधै जेलमा जाने हो। अनि राजा आउने कुराहरूको वा राजाकालीन अवस्थामा भएका राम्रा कामहरूको चर्चा मात्रै हुने बित्तिकै यिनीहरू बौलाउन थाल्छन् राज्य। अहिले महेन्द्र हाइवेसँग यिनीहरू यही भएको कस्तो कठिन अवस्थामा शून्य बजेट भएको बेलामा विदेशी सहायता लिन तपाईँको एक महिना रसिया भ्रमणमा गएर त्यहाँबाट फर्किसकेपछि महेन्द्र हाइवे बनाएको कति कठिन थियो नेपालीहरूको जीवन। आफ्नै देशको भूभागमा आउनलाई इन्डियाको बाटो हुँदै आउनु पर्थ्यो राज्य। यी सारा कुरा बुझेर राजा महेन्द्रले यो देशको नक्सा कोरे, यो देशको विकासको धरातल कोरे। Mahendra highway, Kodari highway, Tribhuvan international airport, विश्वविद्यालयहरू 820 वटा भन्दा पनि विद्यालयहरू, 75 जिल्लामा तपाईँको अस्पताल, 14 अञ्चलमा अस्पताल, वीर अस्पताल, शिक्षण अस्पताल,
धेरै एयरपोर्टहरू पनि छन्।
सुन्नुहोस् न, दर्जनौँ उद्योग कल कारखाना कसले खोलेको? राजा महेन्द्रले खोले। अनि त्यो नामसँग पनि आतङ्कित हुने यी आतङ्ककारीहरूलाई बाँकी राख्छ नेपाली जनताले? हामी पनि बाँकी राख्दैनौँ। जुनसुकै परिस्थितिमा जहाँ पनि ठोक्न तयार छौँ, एक मिनट पनि सोच्दैनौँ। अब अति भयो देश विरुद्ध यिनीहरूको षड्यन्त्र, अति भयो यो देश नेपाल आमा विरुद्ध, नेपाली जनता विरुद्ध यिनीहरूको ज्यादती, अति भयो यो देशको असली अभिभावक विरुद्ध यिनीहरूको ज्यादती।
तर हरेक विकासलाई यहाँ सुन्नुहोस् न, हरेक विकासलाई चाहिँ व्यक्तिको नाम जोडेर उद्घाटन दिने, नामाकरण गरिदियो भने त ओली राजमार्ग, देउबा राजमार्ग, प्रचण्ड राजमार्ग पनि चाहियो नि भन्छन् नि, फेरि भनिरहेछन् है विरोधीहरू अहिले।
यिनीहरूलाई बाँकी राख्दैनौँ हामी। सुन्नुहोस् न, भनेको कसले भने ती पात्रहरूको खोजी गर्नुहोस् न, तिनीहरूको जन्म नै यो देश विरुद्ध गतिविधि गर्ने भएको देखिन्छ क्या राज्य। जसले अब पृथ्वीनारायण शाहले देश बनाए, अब पृथ्वी पथ, अब पृथ्वी चोक, अब पृथ्वी प्रतिष्ठान कुनै पनि चिज राख्दा आपत्ति उनीहरूलाई त मृत्युदण्डको सजाय दिए हुन्छ, ए किन्तु परन्तु नसोचिकन। जहाँ यिनीहरू बसेर आज पनि सिंहदरबार र बालुवाटार वा जे जे भन्दैछन् नि, यो बनाइदिएकै राजा महेन्द्रले हो क्या। उड्ने त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अनि त्रिभुवनको विरोध गर्ने त यिनीहरूले के चाहिँ बनाए त भन्नु न? भएको भूभाग बेचे, महाकाली सन्धि गरे, कोशी सम्झौता गरे, एमसिसी पास गराए, एसपिपी पास गराउन खोजे। अब त्यो कुरा जसले देश बर्बाद बनाउँदैछ, बालेन शाहमाथि मान्छेले शङ्का गरेको थियो त आखिर आँट हिम्मत साहस त गरे त।
एसपिपी त सिधै खारेज गरे।
अमेरिकाको थ्रेटलाई व्यवस्था गर्दै, अमेरिकाको थ्रेटलाई व्यवस्था गर्दै देशको पक्षमा त अडान लिए त, खारेज गरे त,
एसपिपी एमसिसी पनि खारेज हुन्छ अब नेपालबाट।
100% खारेज हुन्छ। केपी ओली हो र बालेन, केपी ओली हो र बालेन। बालेन अब त्यो सामान्य मान्छे रहेन, अमेरिकाले पनि सजिलै हेप्न सक्दैन राजु, किनभने अमेरिकाकै तपाईँको विश्वको सबभन्दा चर्चित पत्रकारले बालेनलाई विश्वको सबभन्दा प्रभावशाली व्यक्तित्वहरूमध्ये 100 जनामध्ये एकजना राख्यो। पोहोर साल त अमेरिका गएर कता गएर अवार्डै लिएर आयो उनले, बालेन शाहले। 25 जना विश्वको प्रभावशाली राजनीतिज्ञ मध्ये एकजनामा गनिए। यो त विश्वले हेऱ्यो नि, पढ्यो नि यो समाचार त। अब बालेनमाथि अनावश्यक गिद्धे नजर अमेरिकाले हाल्यो भने त्यो अमेरिकाकै तपाईँको प्रभावमाथि असर पर्न आउँछ। यो सामान्य कुरा होइन।
यो बालेनको भयङ्कर मुभ हो राज्य, भयानक मुभ हो, जसको रापतापमा यो देशको भ्रष्टहरू जल्ने निश्चित छ भने बालेनको भयानक मुभबाट यो देशको भ्रष्टहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू जल्ने निश्चित छ। यिनीहरू पानी मुनि गए पनि यिनीहरूलाई सरकारले पनि छोड्दैन, नेपाली जनताले पनि छोड्दैन।
अनि के अब कि बालेनले राजसंस्था फिर्काउन लागेका हुन् त त्यसो भए?
तपाईँलाई कुनै शङ्का छ? राजतन्त्र त आयो आयो राज्य, यसको महत्त्व बालेन शाह र रवि लामिछानेले बुझेका छन्। उनीहरूले बुझेका छन्। हिजोको इतिहासमा पनि 104 वर्षसम्म राणाले शासन गरेको थियो, तर राजा चाहिँ फालेको थिएन। उनीहरूले त्यो इतिहास पनि बिर्सेका छैनन्। बीपी कोइरालालाई सबैभन्दा बढी राजाले दुःख दिएका थिए, तर यो देशमा राजा भएन भने देश बाँच्दैन भनेर बीपी कोइरालाले बुझेर राजासँग मेरो घाँटी जोडिएको छ भने रवि र बालेनले यो पनि बुझेका छन्। अन्तिम अवस्थामा मदन भण्डारीले पनि राजा किन अँगाले? यो देश नै दैविक शक्तिले भरिएको देश हो। त्यो दैविक शक्ति भनेको नेपालको राजतन्त्रको राजा पनि हुन्, जसलाई 1.5 अर्ब हिन्दूहरूले विश्व हिन्दू सम्राट भन्छन् र विष्णुको अवतार मान्छन् राज्य। यो सानो आस्था होइन, यो भरोसा र विश्वास पनि हो, यो भगवान प्रतिको आस्था पनि हो।
त्यो रविको स्ट्याटसको लक्षण पनि त्यही हो, त्यतैतिर तिर हानेका हुन्। यो
गणतन्त्र नामक खिल फालेर राजतन्त्र स्थापना गर्ने स्पष्ट लक्ष्य हो
केही समय दुखाइ महसुस हुन सक्छ, खिल फाल्ने समय आएको छ भनेका छन्।
आएको छ। खिल भनेको यो देशको गणतन्त्र हो। त्यसैले त 62-63 पछिका सम्पूर्ण अपराधीहरूको सम्पत्ति छानबिन गरेर उनीहरूलाई कारबाहीको दायरामा ल्याउन खोज्दैछन् त। नभए त त्योभन्दा अगाडिको पनि त भन्न सक्थे नि। यो स्वागतयोग्य छ। म किन हो किन रविप्रति नतमस्तक छु राज्य। मलाई उनलाई भेटेर साँच्चै नै तिमी भगवान रूपी भएर आयौ भन्न मन छ। हिजो उनलाई भगवान भनेर जिस्काउँथ्यो भने मान्छेले अब साँच्चै नै नेपाल र नेपालीको भविष्य कोर्ने एक किसिमको मानव रूपी भगवान भन्दा पनि फरक पर्दैन अहिले। मनदेखि भन्यो रविजी, के अरे राजजी, मैले एकदम मनदेखि।
तर बालेनले यहाँ छ,
किन भन्नु न, मलाई रविको कुरा सकाउनु न, किनभने ती एउटा पात्र जसलाई केपी ओलीले यति धेरै दुःख दियो नि, होला सहकारीको कुराहरू आफ्नो ठाउँ होला, जीविराईको कुराहरू आफ्नो ठाउँ होला, तर राज्य विरुद्ध उनले खासै कसुर गरेका थिएनन्। सुन्नुहोस् है, जानेर नजानेर यिनीहरूले नै हिजो बेचेको भएर अमेरिका चाहिँ गयो होलान्, तर देशै भ्रष्ट गरेर राष्ट्रघाती सम्झौता त यिनले गरेका थिएनन् नि। तर यिनीमाथि यसरी जाइ लाग्यो। किन जाइ लाग्यो भन्दाखेरि 25वटा फाइल खोलेर रविले नै प्रचण्ड के अरे ओली देउवाहरूलाई आर्जुहरूलाई थुन्न लाग्यो भनेर, राम्रो काम गर्न लाग्यो भनेरै पनिसमेन्ट गर्यो। होइन भने हिजो त त्यही रविको साथ लिएर यिनले आफ्नो मन्त्रीमण्डल गठन गरेका थिए नि त केपी ओलीले। त्यो रवि जेलभित्र गएपछि यिनको धेरै ठुलो बुद्धि पलायो र यिनले गरेका प्लानहरू, पुस्तक लेखेकहरू र यी सारा कुराहरू हेर्दाखेरि जब बाहिर निक्ले सर्लक्क बालेनलाई भेटेर सिधै प्रधानमन्त्रीको अफर गरेर राज्य। तपाईँ रासोपाले यति छोटो समयमा देशकै प्रभावशाली व्यक्तिहरूलाई भित्राएर नेपालको सबभन्दा ठुलो पार्टी बनाएको बनाएन, 2/3 बहुमत ल्याउने गरी बनायो। त्यसको अभिभावक त रवि लामिछाने हो नि त। सेक्रिफाइस गर्यो नि उसले आफ्नो प्रधानमन्त्री पद, गरे गरेनन्?
तर अभिभावकलाई नै बालेन शाहले गनेनन्, रविलाई बाइपारे।
सुन्नु न, किन गरेनन्?
अहिले रविको कुरा केही सुन्न बालेन शाह चाहँदैनन्। रवि बालेन शाहलाई प्रधानमन्त्री बालेन शाहलाई भेट्नको निम्ति बालुवाटार जाँदाखेरि एक घन्टासम्म पनि चासै नदिई छोरी खेलाएर बसे भन्ने न्युजहरू आइरहेको।
यो काङ्ग्रेस एमाले माओवादीहरू जो सकिनै लाग्दाखेरि कसरी बाँच्ने भनेर बसेका छन् नि, तिनीहरूलाई बाँच्ने आधार दिएको रवि र बालेनले। यो जानी जानी सोची सम्झी बनाइएको समाचारहरू हुन्। अब चिया गफमा काङ्ग्रेस एमालेहरूलाई सन्तुष्ट हुने गरी गफ गर्ने मौका त पाए नि त। किनभने बालेन र रविको तपाईँको साङ्केतिक लडाइँ सुरु भयो। बालेनले दिएनन् रविलाई भ्यालु, बालुवाटारमा कुरा आयो 45 मिनट, यही न्युजहरू होइन त।
अझै सरकारै ढल्न लाग्यो भन्छन् नि, बालेन सरकार ढल्न लाग्यो।
सुन्नुहोस् न, सरकारै ढल्न लाग्यो हो। यो बालेन रविको सोची सम्झी प्लान हो र अझै जति पनि अस्तित्व बाँकी छ काङ्ग्रेस एमाले माओवादीहरूको, तिनीहरूलाई जिरोमै झार्ने प्लान हो, अरू केही पनि होइन। कुरा बुझ्नुभयो नि?
किनभने तपाईँको उसले खिल भनेको छन्, ठ्याक्कै त्यही कुराहरू गरेका छन्। जुन सपना रविले देखेका छन् त्यो सपना बालेनले पुरा गर्दैछन् राज्य, बुझ्नुभयो नि। र पहिले जस्तो उनले स्वभाव ठ्याक्कै चेन्ज गरेका छन्। मैले भने अब अहिले चाहिँ वास्तवमा सबैभन्दा त्यागी र देशको पक्षमा चिन्तन गर्ने प्रधानमन्त्री भएनन् होला, तर नेपालको सबैभन्दा सफल पार्टी अध्यक्ष वा सभापति रवि लामिछाने हुन्। छोटो समयमै यिनले नेपालका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी वा राप्रपा नामक राजनीतिक दलहरूलाई सिकाइदिए कि पार्टी अध्यक्ष वा पार्टी सभापति यसरी चलाउँछन्, हेर, सफल बनाएर देखाए र दुई तिहाईको प्रधानमन्त्री बनाएर देखाइदिए। जुन कुरा हिजो बीपी कोइरालाले 2015 सालमा गरेका थिए, त्यो कुरा आज रविले त्यो काम गरेर देखाइदिए।
अनि सुदन
प्रधानमन्त्रीको रूपमा अर्कैलाई अगाडि सारे। आज राजनीतिक अवस्था हेर्न सक्नुहुन्छ।
तर एकै एउटा यस्तो भाष्य पनि छ नि, कसैको कुरा नसुन्ने, पेल्ने ठेल्ने जाने, पार्टीभन्दा बाहिर मात्रै कुद्दाखेरि 8 सालमा पनि त मातृका प्रसाद कोइरालाले त्यही गरेर 10मै खत्तम भयो भन्ने कुरा छ नि त। बालेनको पनि त्यो स्थिति नआउला भन्न सकिन्छ र?
होइन, मातृका त यो देशलाई नै इन्डियामा गाभ्ने भन्ने खालको पात्र थियो, त्यो भएर उसलाई घोक्रो ठ्याक लगाएको बीपी कोइरालाले, बुझ्नुभयो नि, राजाले। मातृका प्रसाद कोइराला त धेरै ठुलो राष्ट्रघाती थिए, त्यसकारण उनीसँग कहाँ बालेनको तुलना हुन्छ? विश्वको 100 जना प्रभावशाली व्यक्तिहरूमध्ये एक थिए त मातृका। विश्वको 25 जना प्रभावशाली नेताहरूमध्ये एक थिए त मातृका। आफ्नै भाइसँग राजनीतिक तपाईँको लडाइँ भएर सकेको पात्र होइन मातृका कोइराला। आफ्नै भाइले जनकपुर महाधिवेशनबाट घोक्रो ठ्याक लगाएर हराएको होइन त्यो मातृका प्रसाद कोइरालालाई। त्यसकारण मातृका प्रसाद कोइराला जस्तो एउटा भ्रष्ट पात्रसँग अहिलेको देशभक्त विश्वकै प्रभावशाली व्यक्ति बालेन शाहको तुलना नगरिदिन म हार्दिक अनुरोध गर्दछु।
होइन, अब सुदन गुरुङको पार्टीभित्रकै सांसदबाट ठुलो आलोचना भयो अरे नि त। सुदन गुरुङलाई आलोचनाको शिकार बनाएका छन्, उहाँको कार्यशैली मन पराएका छैनन् भन्ने कुरा आएको छ।
सुन्नुहोस्, यो सुन्नुहोस् रविजी, के अरे सुन्नुहोस् राजजी, यो बिल्कुलै नयाँ पार्टी हो। यो पार्टीमा काङ्ग्रेस, एमाले, माओवादीहरूबाट पनि केही घुसपेटी सांसदहरू गएका छन्, जसले यो देशमा सधैँ भाँड भैलो ल्याउन चाहन्छन्। ती पात्रहरूको घुसपेटी हो, त्यसलाई तलाउन बालेन सुदनले राम्रोसँग जानेका छन्। ती सांसदहरू त्यहाँ राम्रो गर्न होइन कि यी पुराना पार्टीहरूको इसारामा वितण्डा मचाउन गएका हुन् र उनीहरूले आफ्नो खेल सुरु गर्न लागेका मात्रै हुन्।
संसदीय अब यसमा के त हलाउनु, उनीहरू पनि जननिर्वाचित हुन्, त्यो त बहुमत दुई तिहाईको खेल चल्छ मनु सर,
होइन, जननिर्वाचित हुन् त उनीहरू बालेनको नामबाट निर्वाचित भएका हुन् नि, उनीहरू रविको नामबाट निर्वाचित भएका हुन् नि।
घन्टीबाट निर्वाचित भयो भने अहिले त्यसरी भन्न मिल्यो र?
सुन्नुहोस् न, आफ्नो नामबाट त स्वास्नीले पनि गन्दिन तिनीहरूलाई। त्यसकारण ती
त्यो मतलबै भएन। उनीहरू उम्मेदवार हुन्, घन्टी चुनाव चिन्ह लिएर गएका हुन्, जनताले उनीहरूलाई भोट दिएर जिताए हुन् नि।
अब यस विषयमा तपाईँसँग म अनावश्यक विवाद गर्दिनँ। उनीहरूलाई जिताएको भने योभन्दा पहिले किन उनीहरू आएनन्? प्रधानमन्त्री उही चाहिँ किन भएनन्? कुनै किन एकजना पनि नेपाली जनतालाई ती पात्रहरूको नाम थाहा छैन त? तपाईँलाई थाहा छ ती पात्रको नाम? तपाईँ पत्रकारलाई थाहा छ?
अब धेरैको छ, धेरैको छैन, अब छासबिस छन्।
होइन, विरोध कसले गरे त? नाम भनिदिनु त तपाईँलाई आउँछ? आउँदैन नि। त्यो नाम पनि थाहा नभएको मान्छेले विरोध गरेर बालेन सुदनलाई के असर गर्छ त?
ऊ आशिका तामाङहरूले खुलेरै विरोध गरिरहेछन् नि।
अब आशिका तामाङले त के गरिन् होला भने संसद भएर उनलाई पछुतो लागेको होला आशिका तामाङलाई, किनभने सामाजिक काममा थिइन्, निकै चर्चामा थियो, सामान्य विषयमा उनको तपाईँको दसौँ लाखसम्मले लाइक गर्थे, करोडौँ भ्युज जान्थ्यो, राम्रो त्यो भ्युजबाट उनको आम्दानी भइरहेको थियो। अहिले अब त्यसरी सहयोग माग्ने र सहयोग गर्ने कुरा पनि भएन। संसदको तलब बढीमा तपाईँको 1 लाख रुपियाँ पाउला, मन्त्री बन्ने चान्सै छैन, पढाइ लेखाइ रहेनछ, किनभने राइट म्यान राइट प्लेसलाई नियुक्ति गर्छ बालेन शाहले।
कहाँ नर्सिङ कता नपढ्नु
छैन पढाइ, मलाई म भन्छु नि तपाईँलाई, सुन्नु न, विज्ञ चाहियो नि। उनी नर्सिङ होली अनि त्यहाँ डाक्टरै 10 जना छन्, अनि उनको पालो कहिले आउने? त्यस कारणले यो अनावश्यक विरोधमा नलाग्न म आशिकाजीलाई आग्रह गर्छु। काम स्पिडमा काम गर्नेहरूले कहिलेकाहीँ अब धादिङ गरेर उनले एक्सन लिए होलान् बालेन के अरे हाम्रो सुदन गुरुङले, अब उनलाई खोजेन भन्ने चित्त दुखायो होला। तपाईँ खोज्दै जानुहोस् न, सुदन गुरुङलाई कसैलाई खोज्ने फुर्सदै छैन उसलाई।
होइन, एक किसिमले
गृहमन्त्रीलाई खोज्ने, सुन्नु न, रोसी खोला जाने कुरा उसलाई आधा घन्टाको अगाडि डिसिजन गर्यो।
अब उसले त्यो के नाम हो त्यो कुन चाहिँ त्यहाँको सांसदलाई खोजेर गरेर त्यसलाई 2 दिनपछि किन सार्छ नि? त्यसको कुरा किन सुन्छ नि सुदन गुरुङले? त्यसकारण यस्तो हुँदैन राज्य। बालेन सरकारमा राइट म्यान राइट प्लेस हुन्छ। हाम्रै एकजना भाइ बिचरा पढाइ लेखाइ थिएन, सांसद भयो कि अलिक घमण्ड भयो, मैसँग बोल्न छोडे। नेपाली राजनीतिमा कख ग मैले पनि सिकाएको थिएँ त्यसलाई, बालेन शाहलाई पनि मैले पनि भेटाइदिएको थिएँ त्यसलाई। तर पढाइ त चाहिने रहेछ, राइट म्यान राइट प्लेस, विज्ञ त हुनुपर्ने रहेछ। विज्ञ थिएन, मन्त्री पाएन। हेर्नुहोस् अब
राइट म्यान राइट प्लेस भन्दै गर्दा पत्रकारहरूलाई चाहिँ नो प्लेस भएन सिंहदरबारभित्र। अब देखाइदिए बालेन शाहले पत्रकारहरूलाई, मिडियाकर्मीहरूले पनि त स्पेस दिएर बालेन शाहका राम्रा काम जनतामा पुर्याइदिएर यत्रो पपुलिस्ट बनाइदिए हो नि होइन?
त्यसमा पनि म त्यसमा पनि मैले यसमा बालेन र उनको टिमलाई गम्भीर ध्यान आकर्षण गराएको छु। मिडियाकर्मी साथीहरूले पनि त्यसमा ठुलो जिद्दी चाहिँ गर्नु हुँदैन। सामान्य माग राखेको थिएँ त्यहाँ उनीहरूले के नाम हो प्रेस सल्लाहकार जुन छन् सामान्य प्रधानमन्त्रीको वा कुनै प्रतिनिधि आएर कुरा गरिदियोस् भन्ने मात्रै माग थियो। म आफै पनि त्यहाँ गएको हुँ। कुनै पत्रकारलाई कहीँ पनि निषेध होइन, बस व्यवस्थापन चाहिँ त्यहाँ नभएको हुनाले अब समाचारै नेपाली जनताले बालेनको सुन्न चाहन्छन्। यो मानेमा बालेन शाह गम्भीर हुनुपर्छ र पत्रकारहरूका मागको सुनवाई हुनुपर्छ। तर पत्रकारहरूले पनि अप्ठ्यारै पर्ने गरी जसरी त्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयभित्र त प्रवेशै निषेध गराएछ उसले कसैलाई पनि छैन क्या मेजर कामहरू बाहेक। अब पत्रकारहरू 24 घन्टा त्यहाँ बसिदिन्छन्, किनभने नेपाली जनताले समाचारै पत्रकारहरूको सुन्न चाहन्छन्, के अरे बालेनको सुन्न चाहन्छन्। र जहाँ बालेन छन्, जहाँ प्रधानमन्त्री छन्, त्यही गृहमन्त्री र मन्त्रीहरू पनि आइराख्ने भएको हुनाले पत्रकारहरूको लागि त्यो एउटा व्यवसायलाई राम्रो बनाउने ठाउँ पनि हो। त उचित ठाउँ त्यहाँ व्यवस्थापन गरेर पत्रकारहरूको व्यवस्थापन चाहिँ गर्नुपर्छ। यो पत्रकारहरू जो तपाईँकै समर्थक हुन् उनीहरू तपाईँ विरुद्धै आन्दोलित भएको समाचार चाहिँ राम्रो होइन। यस विषयमा म गम्भीर ध्यान आकर्षण गराउँछु।
कस्तो व्यवस्था गरेर गयो नि त बालेन शाह, सुदन गुरुङहरू, तिनै पत्रकारहरूले त एउटा हाइलाइट बनाइदिएका पात्रहरू थिए नि होइन र?
होइन, अब पत्रकारले जो पाए त्यसलाई हाइलाइट गराएर पनि हाइलाइट भइहाल्ने होइनन्, ती भनेको सीमित समयको लागि हुन सक्लान्। तर ऊ त आफ्नो कर्मले चिनिएको राज्य, उनले कर्म गरे, नेपाली जनताको मन जिते, त्यसकारण पत्रकारहरू पनि पछि लागेको हुन् क्या। सबै कुरो सेनारी हो। पत्रकारहरूलाई बनाउने काम पनि त उसले गर्यो होला नि त।
तर काठमाडौँ महानगरभन्दा तपाईँको उता गोपी हमालको उपमहानगर पनि धेरै राम्रो काम भएको थियो नि, मिडियाले फोकस भएन र उनी पछि परिरहेको छ नि मनोज सर।
कहाँ पछि परेका छन्? तपाईँले कसरी नाम थाहा पाउनुभयो त? पछि परेका छैनन्।
यसरी बालेन शाहकै जस्तो काम त देखाइदिएको छैन नि मिडियाले गएर।
बालेन शाह राष्ट्रिय राजनीतिमा थिए। बालेन शाह सिधै केपी ओलीसँग भिडिरहेको थिए, बालबाला प्रधानमन्त्रीसँग। बालेन शाह सिधै बालबाला प्रधानमन्त्री शेरबहादुर देउवासँग भिडिरहेको थिए। बालेन शाह सिधै बालबाला प्रधानमन्त्री के प्रचण्डसँग भिडिरहेको थिए र उनीहरूको सरकारका प्रतिनिधिहरूसँग भिडिरहेको थिए। उनी राजधानीका मेयर थिए, ऊ एउटा मोफसलका मेयर हुन्। धेरै फरक हुन्छन् राज्य। बालेनको लडाइँ सिङ्गो राज्य सत्ताको भ्रष्टाचार विरुद्धको लडाइँ थियो। गोपी हमाललाई त त्यो हिसाबले छेक्न कोही पनि गएन नि। तर बालेनको पाइला पाइलामा रोकावट हालेको थियो केपी ओलीले। त्यो विरुद्ध लडेर उसैलाई धुलो चट्टान हराएर देशको दुई तिहाईको प्रधानमन्त्री बनेको बालेन। तुलनै फरक छ राज्य। काम गर्न पाए नि एउटा तपाईँको मोफसलका मेयरहरूले काम गरोस्, विकास गरोस्, जय जयकार गर्छु म अब। तर बालेनले विकास मात्रै गरेन नि, राज्य सत्तालाई नै परिवर्तन गरिदियो राज्य। पूर्व भ्रष्ट नेताहरू, प्रधानमन्त्रीहरू सबैलाई पाखा लगाएर आफू प्रधानमन्त्री हो र प्रधानमन्त्री हुने बित्तिकै ती भ्रष्टहरूलाई थुन्ने काम सुरु भइसक्यो। नेपालका हरेक तस्कर माफिया व्यापारीहरू आज बालेन भन्दा उनीहरूको स्लिपिङ ट्याब्लेट खाएर सुत्ने अवस्था बनाइदिएछ। किनकि यी राजनीतिक दल सत्ता र शक्तिको आडमा देशमा भयङ्कर लुटतन्त्र मचाएका थिए नि त। कुनै यस्तो क्षेत्र थिएन जहाँ भ्रष्टाचारले आक्रान्त भएको थिएन। ती सबै भ्रष्टाचारीहरूको आज काल बनेर आएका छन् बालेन शाह। ती सबै तस्करहरूको काल बनेर आएका छन्। ती सबै देशद्रोही नेताहरूको काल बनेर आएका छन् बालेन शाह। कुनै पनि बेला देश विरुद्ध, जनता विरुद्ध गद्दारी गरेका, भ्रष्टाचार गरेका, अपराध गरेका, राष्ट्रघात गरेका देशद्रोहीहरू कुनै पनि बेला कराबझाप परेर देश जेल जाने सम्भावना प्रबल छ। यी सबै काममा नो if no but होइन, तुफानी रूपमा काम गरेको कारणले त बालेन शाह विश्वको सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये 100 जना मध्ये एकजना पर्यो। त्यो पनि अमेरिकन टाइम्स म्यागजिनले छापेको हो।
यी सबै काम गरेकै हुनाले अमेरिकन टाइम्स म्यागजिनले नै विश्वको 25 जना प्रभावशाली नेताहरूमध्ये बालेन शाहलाई राखेको हो नि। त्यसले आज नेपालको शान मान स्वाभिमान कति माथि पुर्यायो। हिजो राजाहरूले मात्रै पुर्याएको थियो यो शान मान स्वाभिमान, आज आएर बालेन शाहले त्यो काम गरे। गुमेको नेपालको साख त्यो एउटा म्यागजिनले राखेको नामले माथि आयो। यसलाई हामीले सामान्य रूपमा ल्याएर आलोचनाको शिकार बनायौँ। यो सामान्य कुरा थिएन राज्य। आज चीन, भारत, अमेरिका सँगसँगै उभियो, नेपालका शासक पनि एउटै हैसियतमा उभियो। त्यो 100 जना प्रभावशाली व्यक्तिहरूको र 25 जना प्रभावशाली नेताहरूको सूचीमा बालेन शाह भयो। बालेन को हो? नेपालको प्रधानमन्त्री हो। नरेन्द्र मोदी को हो? भारतको प्रधानमन्त्री हो। सी जिनपिङ को हो? चीनको राष्ट्रपति हो। उनीहरूसँग बराबर हैसियतमा विश्वको 100 जना प्रभावशाली व्यक्तिहरूमध्ये बालेन शाह पर्नु भनेको नेपाल पनि भारत, चीन, अमेरिकाभन्दा अब सामान्यमा रहेन। र यो सिङ्गो विश्वले यसलाई हेऱ्यो। यसले विश्व सामरिक दृष्टिकोणले विश्व राजनीतिमा धेरै ठुलो प्रभाव पार्छ राज्य। यसमा त उत्सव मनाउनु पर्ने नेपालीहरूले, जबकि हिजोको दिनमा एसियाकै सबैभन्दा भ्रष्ट नेता नेपालको प्रधानमन्त्री भनेर न्युज पढिन्थ्यो हामीले। केपी ओलीको नाममा आएको होइन र? के इन्टरनेसनल भन्नेले त निकालेको हो नि नेपालकै सबभन्दा भ्रष्ट। कम्बोडियामा नेपालको प्रधानमन्त्रीको यति अरब सम्पत्ति भारतीय म्यागजिनमा छ्यापछ्याप्ती आउँथ्यो केपी ओलीको नाममा। स्विस ब्याङ्कमा नेपालका नेताहरूको यति पैसा छ्यापछ्याप्ती आउँथ्यो। आज के आइरहेको छ? बालेन शाह विश्वको 100 जना प्रभावशाली व्यक्तिहरूमध्ये एक हो। कहाँ आउँछ? अमेरिकन टाइम्स म्यागजिनमा आउँछ। ध्यान दिनुहोस् है यहाँ। बालेन शाह विश्वको 25 जना प्रभावशाली नेताहरूमध्ये एक भयो। कहाँ आउँछ? अमेरिकन टाइम्स म्यागजिनमा अहिले आउँछ। तर हिजो केपी ओली एसियाकै सबभन्दा भ्रष्ट प्रधानमन्त्री, प्रचण्ड देशद्रोही राष्ट्रघाती प्रधानमन्त्री, क्यान्टोनमेन्ट काण्ड गरायो, दुबईमा यति पैसा राख्यो, कम्बोडियामा यति पैसा राख्यो। हिजोका नेताहरूकोमा यो हिसाब आउँथ्यो नि, अहिलेका बालेन शाहको पक्षमा के आयो? विश्वकै प्रभावशाली व्यक्तित्व, विश्वकै प्रभावशाली नेता।
हस्
योभन्दा नेपालले गौरव गर्ने विषय के हुन्छ? त्यसैले त म भन्छु नि, राजा महेन्द्र पथ र पृथ्वी मार्गमा बालेन र बालेन सरकार हिँडिसकेको छ। यसको सम्पूर्ण श्रेय फेरि म अन्ततगत रवि लामिछानेजीलाई दिन्छु। उनलाई भगवान भनेर हिजो जिस्काउँथे होला मान्छेहरूले, तर भगवानभन्दा कम काम चाहिँ यसपटक नेपाल र नेपालीको लागि रविले गरेनन्। वास्तवमा त्यागी देखिएका छन्। पद र प्रतिष्ठाको लोभ नगरिकन बालेनले गरेका राम्रा कामको नजिकबाट दुई दाजुभाइ मिलेर अगाडि बढिरहेका छन्। यो स्वागतयोग्य छ र नेपाल र नेपालीले कोल्टे फेर्ने छ। म फेरि पनि अन्तमा एउटा कुरा चाहिँ के गरिदिन्छु भने, प्रिय बालेन, प्रिय रवि, तपाईँहरू यसै गरी नेपालीहरूको जय जयकार पाइराख्नको लागि छिटोभन्दा छिटो गौरवमय राजसंस्था हिन्दू अधिराज्य फर्काउनुहोस्। राजा ज्ञानेन्द्रलाई धेरै ठुलो अन्याय गरेको छ यो देशका राष्ट्रघाती, देशद्रोही, गद्दार नेताहरूले र केही तस्कर माफिया व्यापारीहरूले। विदेशीसँग मिलेर यो देशको असली अभिभावकलाई फालेको छ, लामो समयदेखि अपमान गरेको छ। उनलाई उनको अधिकार दिलाऊ, नारायणी दरबारलाई वा नारायणी मन्दिरलाई त्यहाँको भगवान स्थापना गरौँ, म हार्दिक आग्रह गर्दछु।
हस् Manoj sir, thank you so much.
जय नेपाल आमा।